त्यसै गरी धारा 34 ले संस्थाहरू खोलिसकेपछि उसका आफ्ना पिरमर्का गुनासा रहेका विषयवस्तुहरू हुन्छ, त्यो चाहिँ उसले संस्था मार्फतै उठाउन पाउने, त्यसका सन्दर्भमा सामूहिक सौदाबाजी गर्न पाउने सम्मको व्यवस्था श्रमिकहरूलाई पनि धारा 34 ले प्रबन्ध गरेको छ। अब त्यति मात्रै पनि भएन, अहिले हामीले सरसर्ती हेर्दाखेरि चाहिँ सबभन्दा मुख्य कुराकानी के हो भन्दा संविधानको पालना सरकारले गर्ने कि नगर्ने एउटा कुरा यो हुनसक्छ। अर्को कुरो चाहिँ श्रम ऐन र ट्रेड युनियन ऐनको जो प्रावधानहरू छन्, विभिन्न क्षेत्रमा ट्रेड युनियनहरू खोल्न पाउने भन्ने अधिकारको कुराहरू छ, त्यसलाई पालना गर्ने कि नगर्ने। अर्को तपाईँको चाहिँ सम्बन्धित ट्रेड युनियनहरू अर्थात् सम्बन्धित निकायहरूमा कार्यरत रहेको जनशक्तिको ऐन कानुनहरू पनि त्यहाँ छन्, त्यसले व्यवस्थापन गरेका कानुनहरूको पालना गर्ने कि नगर्ने। अब यसमा अर्को थप महत्त्वपूर्ण पक्ष चाहिँ हामीले यति बेला उठाइराखेको के छ भन्दा आइएलओ भनेको चाहिँ इन्टरनेसनल्ली नै श्रमिक पक्षीय वकालत गर्ने सङ्गठन र सबैभन्दा पुरानो सङ्गठन पनि हो।
अर्गनाइजेसन हो।
अब उसका सन्धि अभिसन्धिहरूलाई चाहिँ नेपाल सरकारले कति ठाउँमा चाहिँ पारित गरेर पनि आएको छ। त्यसका धारा 98, 97, 87, 151।